दर्शकवृन्द नमस्कार। गृहमन्त्री रमेश लेखक र प्रधान न्यायाधीशमाथि लामिछाने पत्नी निकिता पौडेलले लगाइन् यस्तो आरोप, अन्तर्राष्ट्रिय अदालत समेत जाने। दर्शकवृन्द, मितेरी सहकारी ठगी प्रकरण काङ्ग्रेस उपसभापति धनराज गुरुङ निर्दोष साबित, 11 जना विरुद्ध मुद्दा। निर्वाचन आयोगमा राजसभाको विवरण बल्ल अद्यावधिक, दीपक बोहराले सहकोषाध्यक्ष खारेज। आखिर किन गरियो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। काठमाडौँमा एक वर्षमा 1018वटा विरोधका कार्यक्रम। धनुषामा चल्यो भटाभट गोली, लागु औषधि कारोबारी पक्राउ। माओवादी नेता गगनपुरी सहित 9 जना विरुद्ध भ्रष्टाचार ठहर। संसदमा ओली राजसभामाथि आक्रोश, प्रचण्डलाई दिए यस्तो जवाब। दर्शकवृन्द, उपेन्द्रसँग छुटेका अशोक राई र राजेन्द्र महतो फेरि एकै ठाउँमा, आज कार्यगत एकता घोषणा गर्ने। काठमाडौँबाट छुटे लगत्तै चक्रे मिलनलाई भक्तपुर लगियो। दर्शकवृन्द, यता विद्या भण्डारीलाई रोक्ने निर्णयमाथि एमालेको कोशी प्रदेशमा चल्यो छलफल, पुनर्विचार गर्न आग्रह। दर्शकवृन्द, विवादित विधेयक सदनमा नल्याउन सरकारले माओवादी केन्द्रको आग्रह। आखिर कसले गर्यो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। देशमा जनआक्रोश व्यापक छ, जनता जुनसुकै बेला विद्रोहमा उत्रिन सक्छन्, उपेन्द्र यादवको सनसनीपूर्ण खुलासा। सञ्चालनमा नरहेका विद्यालयहरूको अनुमति खारेज लगायतका विवरणमा छलफल, आखिर कसले गर्यो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, अख्तियारले थाल्यो डेडिकेटेड बिजुली बक्यौता विवादबारे छानबिन, 15 दिनभित्र विवरण पठाउन निर्देशन। सूचना प्रविधि विधेयकको नागरिक स्वतन्त्रता कुण्ठित गर्ने प्रावधान स्वीकार छैन, वर्षमान पुनको भनाइ। र आगामी 3 दिन देशका धेरै ठाउँमा पानी पर्ने, आज राति केही स्थानमा मुसलधारे वर्षाको सम्भावनाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने श्रीमती निकिता पौडेलले गृहमन्त्री रमेश लेखकमाथि गम्भीर प्रश्न उठाएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले गृहमन्त्री लेखकलाई प्रश्न गरेकी छन्। उनले लेखेकी छन्, आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरो श्रीमानको हकमा अदालत पुग्छ, अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन भन्दै कडा प्रश्न गरेकी छिन्। उनले फेरि पनि प्रश्न गरेकी छिन्, अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षामा बन्छ, उजुरीको ड्राफ्ट कसरी भन्दै कडा प्रश्न गरेकी छन्। गृहमन्त्री लेखक उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यसको समाचारको लिङ्क सचिवालय सम्बन्धित सबैका मोबाइलमा पठाइन्छ। आदेश दिँदै न्यायाधीश तर्साउन लागेको समेत उनले आरोप लगाएकी छन्। मुद्दाको पेशी चढेकै दिन न्याय परिषद उजुरी पुगेपछि तपाईँहरू जस्तोको मुठीमा रहेको वर्तमान संरचना रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्न आँट गर्ला, उनले लेखेछिन्। न्यायालयले खुलम खुला धम्क्याउने यो आँट तपाईँलाई कहाँबाट आउँछ? रूपन्देही कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र के का डरले लगाउनुहुन्छ तपाईँका सङ्गठन र संरचना? न्यायाधीशहरूलाई प्रधानमन्त्री, कानुन मन्त्री, गृहमन्त्रीको सिधै फोन जान्छ भन्ने गरेको आफूले संसदहरूबाटै सुनेको उनले बताएकी छन्। साथै दर्शक पनि उनले सम्माननीय प्रधान न्यायाधीशज्यू, अब म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नजवाब हुन्छ, तर फैसला कहिले हाम्रो पक्षमा आउँदैन। निकिताले प्रधान न्यायाधीशलाई सम्बोधन गर्दै लेखेछिन्, इजलासले सोधेको प्रश्नको जवाब सरकारी पक्षले कहिले दिन सक्दैन। इजलासमा उपस्थित सबैले प्रष्ट देख्छन्, सुन्छन्, तर प्रत्येक अदालतमा आदेश आउने बेलामा अनेक अस्वाभाविक गतिविधि देखिन्छन्। दिउँसो बहस सकिँदा पनि आदेश आउन रात पर्ने, घन्टौँ लाग्ने, कपी पेस्ट र मिडिया ट्रायल समेत हुने गरेको उनको भनाइरहेको छ। दुई तिहाईको सरकारले विपक्षी दलको नेतामाथि भइरहेको खुलम खुला अन्याय विरुद्ध म कहाँ जाउँ भन्दै उनले प्रश्न समेत गरेकी छिन् र अन्तर्राष्ट्रिय अदालतमा जाने समेत चेतावनी दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ललितपुर महालक्ष्मी स्थान स्थित मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धान सक्रिय सीआईबीले आज बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा नेपाली काङ्ग्रेस उपसभापति धनराज गुरुङसँग सम्बन्धित कुनै पनि प्रमाण फेला नपरेकाले उनलाई मुद्दामा समावेश नगर्ने सिफारिस गरिएको छ। अनुसन्धान क्रममा उपसभापति गुरुङ आफै श्रीमती पीडित भएको तथ्य पत्ता लागेको अनुसन्धानमा संलग्न सीआईबी एक प्रहरी अधिकृतले बताएका छन्। यद्यपि उपसभापति गुरुङले जसरी पनि दोषी किटान गर्न सत्तारूढ गठबन्धन दल एवं काङ्ग्रेसकै हस्तीहरूको ठुलै दबाब सीआईबीलाई थियो। तर अनुसन्धान क्रममा धनराज कुनै पनि संलग्नता प्रमाण वा पक्राउ परेका अभियुक्तहरूले बयानमा नपलेपछि उनी सफाई पाएका छन्। सीआईबीका अनुसार सहकारी ठगीमा 11 जनाले प्रतिवादी बनाउन सिफारिस गरिएको छ। यसमा धनराजकी पूर्व पत्नी ज्योति गुरुङ, बर्दिया 42 वर्षीय ज्योतिबहादुर भण्डारी, धादिङका सुभाष खत्री, बाँसगढीका सुरेश अधिकारी, प्रकाश थापा, हितमान थापा लगायतको नाम समावेश छ। उनीहरूमध्ये भण्डारी, खत्री र अधिकारीले प्रहरीले पक्राउ गरिसकेको छ। अनुसन्धान खुल्न आएको विवरण अनुसार मितेरी सहकारी करिब 14 करोड रुपियाँ ठगी भएको छ। साथै सहकारीका सञ्चालकहरूले भण्डारीको प्रलोभन पारी थप करिब 3 करोड 50 लाख रुपियाँ दिएकोमा सो रकम नगरी ठगी गरेको भन्दै त्यसको बिगो माग गर्न सीआईबीले सिफारिस गरेको छ। ज्योति गुरुङ मार्फत सहकारी रकम कुम्ल्याएका भण्डारी विदेश फरार भएका थिए। भण्डारी थाइल्यान्ड, मलेसिया, भियतनाम हुँदै कम्बोडियासम्म पुगेका र त्यहाँबाट अनलाइन फिसिङ मार्फत सहकारी संस्था अध्यक्ष तथा सञ्चालकहरूसँग सम्पर्क गरी थप 3 करोड 44 लाख रुपियाँ ठगी गरेको अनुसन्धानबाट खुल्न आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको विवरण अद्यावधिक गरेको छ। पूर्व महामन्त्री मुकुल ढकालले सर्वोच्च अदालतमा हालेको रिट खारेज भए लगत्तै आयोगले राजसभा विवरण अद्यावधिक गरेको हो। ढकालले कारवाही लगत्तै गत वर्ष असारमा नै राजसभाले विवरण अद्यावधिक गर्न निवेदन दिएको थियो, तर विभिन्न बहानामा आयोगले झुलाइरहेकोमा राजसभा सन्तुष्ट थिएन। आज आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 बमोजिम राजसभा केन्द्रीय समिति पदाधिकारी तथा सदस्यहरू हेरफेर भएको अद्यावधिक विवरण अभिलेखीकरण गर्ने र सोको जानकारी पार्टीलाई उपलब्ध गराउने निर्णय गरेको छ। अद्यावधिक विवरण अनुसार राजसभा केन्द्रीय समिति 62 जना रहेको छ। राजसभाले उपलब्ध गराएको सूची अनुसार महामन्त्री डाक्टर मुकुल ढकाललाई कारबाही गरेर हटाए पश्चात कविन्द्र बुर्लाकोटी महामन्त्री बनेको विवरण पहिल्यै अद्यावधिक भइसकेको देखिन्छ। मणि झाले सह प्रवक्ताबाट प्रवक्तामा गरिएको पद उन्नति भने भर्खर अद्यावधिक भएको छ। अर्को महत्त्वपूर्ण परिवर्तन भनेको सहकोषाध्यक्ष दीपक बोहराको नयाँ नाम विवरणमा छैन। राजसभा बसुमाया तामाङ र बोहरा दुई सहकोषाध्यक्ष थिए, तर पार्टीले हालै मात्र एकजना मात्रै सहकोषाध्यक्ष राख्ने निर्णय लिएपछि बोहराले राजीनामा दिएका थिए। हाल बसुमाया मात्रै सहकोषाध्यक्ष छिन्। अद्यावधिक विवरण बोहरा केन्द्रीय सदस्यको हैसियतमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ गएको आर्थिक वर्षमा 1018वटा राजनीति तथा अन्य प्राकृतिक विरोधका कार्यक्रमहरू भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो वार्षिक कार्य सम्पादन सार्वजनिक गर्दै विरोध कार्यक्रमबारे जानकारी गराएको हो। ती विरोध प्रदर्शन सुरक्षाका लागि 3,86,000 भन्दा धेरै प्रहरी परिचालन गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले जानकारी दिनुभएको छ। विरोधका कार्यक्रममध्ये 444वटा धरना र 372वटा विरोध प्रदर्शन थिए। एसएसपी पोखरेलका अनुसार देशभरि हुने कुल घटनामध्ये 42% र विरोध र्यालीमध्ये 21% काठमाडौँमा हुने गरेको जानकारी गराउनु भएको छ। उहाँले सहकारी पीडित, शिक्षक महासङ्घ र राजनीतिक दलका ठूला प्रदर्शनहरू सफलतापूर्वक व्यवस्थापन गरेको पनि बताउनु भएको छ। दर्शकवृन्द, जिल्ला प्रहरी परिसर काठमाडौँ झन्डै 20% जनशक्ति अभाव भए पनि विरोध प्रदर्शन तथा राजनीतिक कार्यक्रम सुरक्षा व्यवस्थापन गरेको उनको भनाइरहेको छ। प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको वर्ष काठमाडौँ 2722वटा आगलागी घटना भएका छन्। तीमध्ये 1876वटा घटना बिजुलीको पोलमा तार सर्ट भएर भएको थियो। यस्तै प्रहरीको हटलाइन 100 नम्बरमा गएको वर्ष 4,28,000 भन्दा धेरै फोन आएको पनि उनले बताएका छन्। दर्शकवृन्द, धनुषामा लागु औषध कारोबारीलाई पक्राउ गर्न प्रहरीले गोली चलाएको छ। प्रहरीले चलाएको गोली धनुषा मिथिला नगरपालिका 6 ढल्केबरका 48 वर्षीय पप्पु शाहलाई गोली लागेको छ। मिथिला नगरपालिका 2 नक्टा झिजमा लागु औषध नियन्त्रण ब्युरो काठमाडौँ टोलीले एक राउन्ड हवाई फायर गरेको र एक राउन्ड शाहको दाहिने घुँडामुनि प्रहार गरेको हो। उनको साथबाट खैरो हेरोइन 100 ग्राम बरामद गरेको ब्युरोले जनाएको छ। यस्तै 12 परवानीपुर गाउँपालिका वार्ड नम्बर 3 लिप्नी मालिकी 27 वर्षकी सेलो देवी रामलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनको साथबाट लागु औषध खैरो हेरोइन 108 ग्राम बरामद भएको छ। पप्पु यसअघि पनि लागु औषध मुद्दामा 2 वर्ष कैद भुक्तान गरेर रिहा भएका व्यक्ति हुन्। 2079 जेठ 13 गते प्रहरी विरुद्ध थानकोटबाट मुद्दा चलाएको उनी 2 वर्ष कैद भुक्तान गरेर रिहा भएका हुन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। झापाको सार्वजनिक जग्गा व्यक्तिको नाममा ल्याएर भ्रष्टाचार गरेको आरोपमा रेवतीराज पुरी भनिने गगन पुरी सहित 9 जनालाई विशेष अदालतले भ्रष्टाचार ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू मुरारी बाबु श्रेष्ठ, रितेन्द्र थापाको इजलासले यस्तो ठहर गरेको हो। अरू आरोपितहरूको जग्गा जफत हुने ठहर भएको छ। झापाको दमक नगरपालिका वार्ड नम्बर 13 र 14 मा पर्ने रतुवा र दिपिनी खोला दोभानको उत्तरतर्फका सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा नापी र मालपोत कर्मचारी जग्गाधारी र बिचौलियालाई मुद्दा दायर गरिएको थियो। यसअघि विशेष अदालतले पुरीलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको थियो। पुरी नेकपा माओवादी केन्द्रका नेता हुन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। तुर्कमेनिस्तानको भ्रमण सकी फर्किएको 5 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली बुधबार प्रतिनिधिसभा रोस्टममा उभिए। उनले साउन 20 गतेदेखि 23 को तुर्कमेनिस्तान भ्रमण उपलब्धि सुनाए। रोस्टममा उभिँदा 1 घण्टा 3 मिनटसम्म बोले। सरकारको काममा फेरिस्त सुनाए। उनले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जवाबपछि परेनन्। उता प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको सदन बहिष्कार असन्तुष्टि र आक्रोशपछि रासपातिर सङ्केत गर्दै उनले संसदलाई सोसल मिडियाको कन्टेन्ट बनाउने दुष्प्रयोग गरेको पनि आरोप लगाए। उनले भने, आज संसदमा उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकता आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने सदन झुठा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाको लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। उनले देशमा केही गरौँ भन्ने युवाहरूलाई उत्तेजनामा ल्याउने नियत देखिएको समेत बताएका छन्। संसदको सरकारले घोषित उद्देश्य अनुरूप के कति काम गर्यो भन्ने प्रश्न उठोस् भन्ने आफूले चाहेको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अलग भएका अशोक राईले राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीसँग सहकार्यको हात बढाएका छन्। एकताको लक्ष्य राखेर तत्कालै कार्यगत एकता गर्ने गरी अघि बढेका हुन्। दुई पार्टीबीच आज नै कार्यगत एकता घोषणा हुन लागेको राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले बताएका छन्। उनले भने, एकताको लक्ष्य राखेर हामीले कार्यगत एकता गर्ने निष्कर्षमा पुगेका हौँ। भोलि आज दिउँसो बनेश्वरमा घोषणा सभा राखेका छौँ। दुवै पार्टीका शीर्ष नेताहरू सम्बोधन गर्नुहुन्छ। राई उपेन्द्रसँग अलग भएका हुन् भने महतो महन्त ठाकुर नेतृत्वको लोसपाबाट अलग भएका नेता हुन्। त्यसो त कुनै बेला उपेन्द्र महन्त पनि एकै ठाउँमा थिए। दर्शकवृन्द, उपेन्द्रसँग कुरा नमिलेपछि महन्त फेरि लोसपा नै बिउताएको भए पनि त्यहाँबाट पनि बाहिरिएर महतोले राष्ट्रिय मुक्ति पार्टी घोषणा गरेका भने उपेन्द्रबाट अलग भएका राईले जसपा घोषणा गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट छुटे लगतै गुण्डा नायक चक्रे मिलनलाई अभद्र व्यवहार सम्बन्धी मुद्दा अनुसन्धानलाई भक्तपुर लगिएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतले उनीसहित 19 जनालाई धरोटीमा छाड्ने आदेश भएपछि भक्तपुरको मुद्दाको अनुसन्धान भक्तपुरमा लगिएको उनलाई काठमाडौँ अदालतले 30,000 रुपियाँ धरोटी मागेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनको विषयलाई लिएर नेकपा एमाले कोशी प्रदेश कमिटीले सातौँ पूर्ण बैठकमा बहस भएको छ। पार्टी केन्द्रीय कमिटीले उनको सदस्य खारेज गर्ने निर्णय गरेपछि प्रदेश स्तरका नेताहरू यस विषयमा खुलेरै आफ्ना धारणा राख्ने गरेका छन्। मङ्गलबार र बुधबार धनकुटाको हिलेमा सम्पन्न बैठकमा प्रदेश कमिटीका केही सदस्यले पूर्व राष्ट्रपतिको बारेमा केन्द्रीय कमिटीले गरेको निर्णय सच्याउन आग्रह गरेका छन्। बैठक प्रदेश कमिटी सदस्य अन्जु पौडेलले पूर्व राष्ट्रपति विषय पार्टी नेतृत्वले लिएको निर्णय प्रक्रियाप्रति आपत्ति जनाएकी छन्। उनले 2 वर्ष अघि पार्टीले नै भण्डारीको सदस्य नवीकरण गरेको स्मरण गराउँदै अहिले आएर बिना छलफल खारेज गर्नु अन्यायपूर्ण भएको बताएकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विवादित विधेयकहरू संसदमा नल्याउन सरकारसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। भूमि विधेयक, मिडिया काउन्सिल विधेयक, सङ्घीय निजामती विधेयक तथा मुलुकी संहिता सम्बन्धी विधेयक विवादास्पद रहेको उल्लेख गर्दै यस्ता प्रस्तावले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि षड्यन्त्र हुने उहाँको भनाइरहेको छ। उहाँले शहीदको बलिदानबाट प्राप्त व्यवस्थामाथि छलछाम र षड्यन्त्र गर्न नहुने भन्दै राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी विधेयकमा फोन म्यासेज र संवाद ट्यापिङको व्यवस्था नगरेको गोपनीयतामाथि गम्भीर आघात हुने बताउनु भएको छ। साथै दर्शकवृन्द, उनले कानुन निर्माणमा सरकार गम्भीर हुनुपर्नेमा पनि कडा जोड दिएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारको भ्रष्ट रवैयाप्रति जनतामा व्यापक निराशा र आक्रोश रहेकोले देशमा जुनैसुकै बेला पनि जनताले विद्रोह गर्न सक्ने खतरा बढेको बताएका छन्। जसपा नेपाल सप्तरीको नवनिर्वाचित जिल्ला कार्य समितिको शपथ ग्रहण तथा पदभार कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उनले सरकारको भ्रष्ट र नस्लीय चरित्रले आक्रान्त भइसकेका जनताले यो सरकार विकल्प खोजिरहेको बताएका छन्। देशमा भ्रष्टाचार, कुशासन एवं विभेद चरम सीमामा पुगिसकेको आरोप लगाउँदै अध्यक्ष यादवले भने वर्तमान सरकारले एकल जातीय वर्चस्व कायम गरी तानाशाह बन्न खोजेको छ। जनतामा सरकारप्रति व्यापक निराशा र आक्रोश छ, त्यसैले कुनै पनि बेला विद्रोह हुन सक्ने उनको धारणा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको नगर शिक्षा समितिले बैठक 2022 साउन 28 गते बुधबार महानगरपालिका प्रमुख एवं समितिका संयोजक बालेन्द्र शाहको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकमा उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकारी सरोज गुरुगाई, शिक्षा तथा स्वास्थ्य समिति संयोजक चीन काजी महर्जन, कार्यपालिका सदस्य, शिक्षाविद, विद्यालय प्रतिनिधि, अभिभावक सङ्घ र संस्थागत विद्यालयको प्रतिनिधिहरूको उपस्थित रहेको थियो। बैठकमा सामुदायिक तथा संस्थागत विद्यालयहरूको कक्षा र विषय थप, नाम र स्थान परिवर्तन, स्वामित्व परिवर्तन, सञ्चालनमा नरहेका विद्यालयहरूको अनुमति खारेज, वैकल्पिक विद्यालय स्थानान्तरण, वार्षिक बजेट तथा शैक्षिक सुधार विषयमा छलफल भएको छ। दर्शकवृन्द, संस्थागत विद्यालयहरू कक्षा र विषय थपका लागि 12वटा विद्यालयले अनुमति दिने विषयमा छलफल भएको छ। नाम परिवर्तनका लागि कागजात पेश गरेका 21वटा विद्यालयले अनुमति दिएको छ। केही विद्यालयहरूको नाम परिवर्तनका लागि 35 दिने सूचना अवधि पुरा नभएकाले तिनको निर्णय पछि गरिनेछ। महानगरपालिकाभित्र दर्ता भएका तर सञ्चालनमा नरहेका संस्थागत विद्यालयको अनुमति खारेजका लागि शिक्षा विभागले स्थलगत अनुगमन गरी प्रतिवेदन पेश गर्नेछ। वैकल्पिक विद्यालयहरू महिला, ज्योति, ज्याना र जेम्स नमुनालाई स्थानान्तरणमा अनुमति दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण करिब 24 अरबभन्दा धेरै डेडिकेट तथा टङ्क लाइनको बक्यौता असुली सम्बन्धी विवादले नयाँ मोड लिएको छ। वर्षौंदेखि अल्झिएको र सर्वोच्च अदालतमा समेत विचाराधीन रहेको यो विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको। अख्तियारले प्राधिकरण पछिल्ला केही निर्णयहरूमाथि प्रश्न उठाउँदै सम्पूर्ण सम्बन्धित कागजात 15 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। डेडिकेटेड फिडर तथा टङ्क लाइन 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपयोग गरेका ग्राहकहरूको बक्यौता रकम उठाउन माग गर्दै सर्वोच्च अदालतमा दायर मुद्दाहरू विचाराधीन रहेको अवस्था छ। अनियमित तरिकाले महसुल छुट दिने, दुर्साई राखेर विनियमावलीमा नयाँ व्यवस्था गरी भ्रष्टाचारजन्य कार्य गरेको बेहोराको उजुरी परेको उल्लेख छ। यही उजुरीमाथि छानबिन गर्न अख्तियारले प्राधिकरण सञ्चालक समितिको मिति 2082 वैशाख 21 को बैठकले उपस्थित सहितको निर्णयको प्रति र प्रशासकीय पुनरावलोकन समितिले गरेको काम कारवाही तथा निर्णयहरूको प्रमाणित प्रतिलिपि माग गरेको छ। अख्तियारले प्राधिकरणले पठाएको पत्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुन अनन्तले सरकारले सदनमा प्रस्तुत गरेको सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082मा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रावधान राखिएकोमा आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा प्रस्तुत विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमा धारणा राख्दै पुनले आफ्नो दल संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रयासको विपक्षमा रहेको बताएका छन्। विधेयकमा कतिपय प्रावधान प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्न खोजेको उनको टिप्पणी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। देशभर पानी पर्ने प्रणाली सक्रिय भएसँगै धेरै ठाउँहरू मुसलधारे पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो राति पूर्वबाट सक्रिय भएर फैलिएको पानी पर्ने प्रणाली विस्तार हुँदै आज राति देशको धेरै ठाउँहरूमा लगातार मुसलधारे पानी पर्ने सम्भावना रहेको मौसम विभागको भनाइरहेको छ। आज राति गण्डकी, लुम्बिनी प्रदेश पहाडी भूभाग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेश तराई 1-2 स्थानमा लगातार मुसलधारे पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी कर्णाली प्रदेशको पहाडी भूभागमा पनि मुसलधारे पानी पर्ने मौसम विभागको आकलन छ। कर्णाली प्रदेश पहाडी भूभागमा 1-2 स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ।